जब पार्टी एउटा प्रक्रियाबाट निर्णयमा पुग्छ, त्यो निर्णयलाई हामी सबैले सम्मान गर्नुपर्छ। आज पार्टीले गरेका निर्णयहरूप्रति हामी सबैको सम्मान छ, तब मात्रै पार्टी भावनाबाट हामी जान सक्छौँ। पार्टी भनेको सबै मेरो मात्रै हो भन्ने अतिवादी धारणा, कुनै अमुक व्यक्तिको, कुनै अमुक समूहको मात्रै पार्टी हो भन्ने त्यो अतिवादी धारणा र पार्टीभित्र मेरो कुनै स्थान छैन भन्ने एउटा हिंताबोध, यी दुवै गलत कुराहरू हुन्। हिंताबोध पनि गलत छ, अतिवादी धारणा पनि गलत छ। अतिवादले पनि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन, त्यसले विध्वंसतिर लान्छ। हीनताबोधले हामीलाई पलायनतातिर लान्छ। त्यसैले हिंताबोध लिनुपर्ने आवश्यकता छैन र अतिवादी धारणा पनि त्याग्नुपर्छ। हाम्रो पार्टीभित्रको एकताको मुख्य बिन्दु त्यही नै हो जस्तो मलाई लाग्छ, किनकि कमरेड मदन भण्डारीले जुन जनताको बहुदलीय जनवादको सिद्धान्त अगाडि सार्नुभयो, त्यसले हामीलाई दिशानिर्देश गरेको छ। समाजमा, पार्टीभित्र हाम्रो जीवनलाई, हाम्रो व्यक्तिगत जीवनलाई पनि त्यसले दिशानिर्देश गरेको छ। त्यसप्रति हामी सबैको उत्तिकै प्रतिबद्धता पनि रहेको कुरा स्पष्टै छ। त्यसैले महाधिवेशनका थुप्रै समीक्षा हुन बाँकी छ। तर आज मैले केन्द्रीय कमिटीमा, विशेष गरी पार्टी सचिवालयमा पनि भनेको छु, आज अब सचिवालय के भन्छ यो समीक्षाको च्याप्टर खोलेर हामी सहमति विमति गर्ने, छलफल गर्ने ठाउँमा अहिले छैनौँ। समय परिस्थिति सामान्य भएको भए त्यो गर्दा पनि हुन्थ्यो। महाधिवेशन कस्तो भयो, आयोजना कसरी भयो, व्यवस्थापन कस्तो भयो, भित्र कस्तो भयो, प्रतिस्पर्धा कति स्वच्छ भयो कि भएन, त्यो सबै गर्न मिल्थ्यो। तर आज त्यो समयले हामीले त्यसमा जान अनुमति दिएको छैन। त्यसैले म ती कुराहरूलाई आज बिउताउनुपर्छ जस्तो लाग्दैन मलाई। कुनै बेला हामी गरौँला, आफ्नै पार्टीभित्रको मामला हो, हामीले गर्नु पनि पर्छ, निसङ्कोच गर्नुपर्छ, त्यसमा कोही डराउनु पर्ने आवश्यकता छैन। तर यति बेला हामी पार्टीभित्रको विषयलाई प्रधान विषय बनाउने अवस्थामा छैनौँ। हाम्रा तिक्तताहरूलाई, हाम्रा केही मतभिन्नतालाई प्रधान बनाउने अवस्थामा छैनौँ। यति बेला हाम्रा तिक्तताहरूलाई थाती राखेर, हाम्रा मतभिन्नताहरूलाई पनि थाती राखेर बाह्य प्रतिस्पर्धामा उत्रिनु पर्ने अवस्थामा आइपुग्यौँ हामीहरू। आजको सम्पर्क मञ्चको भेला पनि त्यसैको सङ्केत हो कि अब हामी आन्तरिक प्रतिस्पर्धामा छैनौँ। अब हाम्रो आन्तरिक प्रतिस्पर्धाको समय सकियो, अब हामी बाह्य प्रतिस्पर्धामा खडा भयौँ है भनेर नेकपा एमालेको पङ्क्तिलाई अगाडि बढ्नको निम्ति आह्वान गर्न हामी उभिएका हौँ। निर्वाचन भनेको बाह्य प्रतिस्पर्धा हो र यो निर्वाचन विगतका निर्वाचनभन्दा बिल्कुलै भिन्न पनि छ, सहज छैन साथीहरू फेरि, किनभने हामीमाथि उठेका हजारौं प्रश्नहरू बोकेर हामी जनताको बिचमा जाँदैछौँ। मलाई त्यो हिम्मत छ कि हामी ती सबै प्रश्नहरूको यथोचित जवाब दिनेछौँ। कमजोरी छ भने हामी स्वीकार्छौँ, आत्मालोचित हुन्छौँ, हुनुपर्छ। एउटा राजनीतिक दल व्यवहारमा त्यत्तिकै लचक हुनुपर्छ, एउटा नेता व्यवहारमा त्यत्तिकै लचक हुनुपर्छ। हामी लचकताका साथ जान्छौँ। यस बीचमा सरकार चलाउँदा, प्रतिपक्षमा बस्दा हामीले दर्जनौँ र अनगिन्ती राम्रा काम गरेका छौँ, त्यसका फेरिस्त पनि हामी दिन्छौँ। तर सँगसँगै त्यस क्रममा हाम्रा केही कमजोरी भएका छन्, गम्भीर भुलहरू भएका छन्। ती भुलहरूप्रति आत्मालोचित हुँदै हामी जान्छौँ, ती भुलहरूलाई समीक्षा गर्छौँ र आगामी दिनमा त्यस्ता कमजोरी र भुलहरू फेरि पुनः नदोहोऱ्यौँ भन्ने प्रतिबद्धता पनि निर्वाचनको क्रममा व्यक्त गर्छौँ। जनतासँग जान्छौँ। विगतमा हामीले बढी सुनायौँ, यो चुनावमा हामीले बढी सुन्छौँ, सुन्नुपर्छ। सायद हामी अलिकति हाम्रो कमजोरी के हो कि हामी सुन्दैनौँ, बढी सुनाउँछौँ, आफ्नो कुरा मञ्चबाट सुनाउँछौँ, हिँड्छौँ। तर यसपटक हामी बढी सुनौँ। हामीलाई नागरिकहरूले, मतदाताहरूले, जनताले के भन्दैछ, त्यो पार्टी अपडेट हुने, पार्टी पुनर्जागृत हुने एउटा उपाय त्यही नै हो, किनभने पार्टी र जनताको सम्बन्ध लोकतन्त्रमा सबभन्दा प्रगाढ हुनुपर्दछ, नत्र त्यो लोकतन्त्र बाँच्न सक्दैन। जब पार्टी र जनताको, पार्टी र राज्यको सम्बन्ध टुट्दै जान्छ, त्यो लोकतन्त्र चाहिँ कमजोर हुँदै जान्छ। यो दुनियाँका राजनीति शास्त्रीहरूले, समाजशास्त्रीहरूले निकालेको अनेकौं अनुसन्धानबाट निकालेको निष्कर्ष हो। झन् हामीले जनतासँगको सम्बन्धलाई फेरि एकपटक जोड्नुपर्नेछ र त्यो निर्वाचन त्यसको कडी हो। त्यसरी हामी जानेछौँ। हामी राष्ट्रियताको सबभन्दा प्रखर पार्टी हौँ, देशभक्तिपूर्ण भावनाको सबभन्दा सशक्त पार्टी हौँ। लोकतन्त्रप्रतिको प्रतिबद्धतामा हामीलाई कसैले कसी लाउनु पर्दैन, हामी त्यसमा अब्बल छौँ। सामाजिक न्याय, समावेशिता, विकास निर्माण लगायतका कुरामा नेकपा एमालेका उत्कृष्ट दृष्टिकोणहरू छन्। ती दृष्टिकोणहरूका साथ फेरि हामी एकपटक जनताको बीचमा जान्छौँ। यो निर्वाचनमा हामी, मैले भनिहालेँ, हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। 5 वर्षको लागि निर्वाचित भएका थियौँ, 3 वर्ष पुग्दा नपुग्दै फेरि मत माग्न जानुपर्नेछ। नेपालको संसदले स्थायित्व पाइरहेका छैन। गम्भीर प्रश्न छ यो। बहुमत हुँदा, दुई तिहाई बहुमत हुँदा पनि संसदै विघटन, फेरि पनि संसदै विघटन। हाम्रो बहुमत हुँदा पनि संसद विघटन, काङ्ग्रेसको बहुमत हुँदा पनि संसद विघटन, कसैको बहुमत नहुँदा पनि संसदमाथि तोडफोड विघटन। यो एकदमै हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्ने कुरा छ। किन यस्तो भइरहेको छ? संविधानमा काहीँ कमजोरी छन् कि संविधान संशोधन गर्नुपर्नेछ? हाम्रा आचरण व्यवहारमा काहीँ कमजोरी छ कि त्यसमा हामीले सच्याउनु पर्नेछ? त्यसैले यो निर्वाचन फेरि एउटा राष्ट्रिय बहसको निर्वाचन हो। कहाँ बाटो बन्छ, कहाँ स्कुल बन्छ भन्ने मात्रै विषय छैन अहिले। यसले एउटा राष्ट्रिय बहसको माग गरेका छ यो निर्वाचनले। र नेकपा एमालेको तर्फबाट हामी त्यो बहसमा अग्रभागमा भाग लिन्छौँ र पार्टीको तर्फबाट आफ्ना धारणा पनि अगाडि बढाउँछौँ। विगतमा अनेकौं गठबन्धनहरू भए। हामीले 74 सालमा गठबन्धन मात्रै गरेनौँ, त्यो गठबन्धनको सिलसिला अगाडि बढाउँदै जाँदा पार्टी नै एक गर्यो, तर त्यो टिकेन, टिकाउन सकिएन। त्यसको एउटा अर्कै अनुभव हामीसँग छ। फेरि 79 सालमा हाम्रो विरुद्ध गठबन्धन भयो। त्यो गठबन्धनले निर्वाचनपछि फेरि आफ्नो स्थायी राख्न सकेन, त्यो टुट्यो र गएका 3 वर्षमा संसदभित्र अनेकौं सत्ता समीकरणहरू भए। सायद जनतामा उत्पन्न भएको आक्रोशको एउटा महत्त्वपूर्ण कारण यो हुन सक्छ। संसदले प्रभावकारी ढङ्गले काम गर्न सकेन, सरकार गठन विघटन, सरकार गठन विघटनमा र बिना सैद्धान्तिक आधारका समीकरणहरू बनाउँदै तोड्दै, बनाउँदै तोड्दै, यसले गर्दा जनतामा एउटा ठुलो निराशा र आक्रोशहरू पैदा भए र हाम्रो पार्टी पनि त्यसबाट अछुतो भएन। हामीले अरू धेरै काम गर्नु पर्थ्यो, त्यता ध्यान दिन सकेनौँ। हामी पनि संसदभित्रकै खेलमा बढी केन्द्रित हुनु पर्यो। त्यसले गर्दा हाम्रो पार्टीप्रति पनि त्यसका टिप्पणीहरू होलान्। तर अबको चुनाव एउटा लोकतन्त्रमा एउटा पार्टी जनताको बीचमा कतिको भिजेको छ, उसको जनसमर्थन कति छ भन्ने कुरा जाँच्ने आधार भनेको त निर्वाचनै हो नि। तर हामी गठबन्धन गरेर त्यो जाँचिनुपर्ने ठाउँमा स्वस्थ मर्यादित ढङ्गले जाँचिएका छैनौँ। 74 सालमा माओवादीले कति सिट ल्याउँथ्यो यदि गठबन्धन नभएको भए? त्यो जाँचिन दिनु पर्थ्यो माओवादीले। 79 सालमा कङ्ग्रेसले अथवा माओवादीले कति सिट ल्याउँथ्यो? गठबन्धन गरेर सिटहरू बढाइए, जबकि समानुपातिक मत यति तल छ, कहाँ हो कहाँ 30-32 लाख ल्याएको माओवादी पार्टी 11 लाखमा झरिसक्यो समानुपातिकमा। अनि प्रत्यक्ष निर्वाचनमा गठबन्धन गरेर सत्ताको ताला चाबी आफ्नो हातमा छ भनेर बोकेर संसदलाई अस्वस्थ बनाउने, दिग्भ्रमित गर्ने कामहरू गरेको छ। त्यसकारण यो चुनाव अगाडिको गठबन्धन वास्तवमा त्यो लोकतान्त्रिक अभ्यासको हिसाबले मलाई लाग्छ कि त्यति ठिक कुरा होइन। हरेक पार्टीले आफ्नो ऊ कति पानी माथि छ भन्ने कुरा जाँचिन दिनुपर्छ। हाम्रो पार्टीले त्यो हिम्मत गर्नुपर्छ कि हामी आफ्नो सिङ्गल प्रतिस्पर्धाबाट बहुमत ल्याउँछौँ, सरकार बनाउँछौँ, त्यो हिम्मतका साथ जाने हो। मान्नुहोस् भएन, केही गर्नु बहुमत नआउन सक्छ हाम्रो निर्वाचन प्रणाली। त्यसपछि सरकार बनाउँदा अनि त्यहाँनिर सत्ताको समीकरण केही गर्नुपर्ने रहेछ भने गरौँला नि त। तर आजैदेखि बाचा कसम खाएर दुईटा पार्टी एउटा जस्तो बनाएर भोलि त्यो टिक्ने पनि होइन। अनि जब टिक्दैन त्यसपछि जनतामा ठुलो आक्रोश हुन्छ। नेकपा फुटेपछि आक्रोश भयो कि भएन? हामीले आश्वस्त गऱ्यौँ नि त, अब नेकपा बनाउँछौँ, अर्को चुनावमा झन् दुई तिहाई ल्याउँछौँ। कम्युनिस्टहरूको 20 वर्ष 25 वर्ष त अब कसैले च्याउँदै नच्याउ भनेर मैले भाषण गरेँ, त्यो यथार्थ पनि थियो। तर 43 महिना पुग्दा नपुग्दा सबै डरलाङ्गुडुङ ढलेपछि त मान्छेमा कति ठुलो चाहिँ जनतामा जो कम्युनिस्ट भोटरहरू थिए, वामपन्थी भोटरहरू थिए, तिनीहरू कति ठुलो पीडामा भयो नि त। त्यहाँ लोकतन्त्रमा प्रतिस्पर्धा गरौँ, काङ्ग्रेस आफ्नो हिसाबले प्रतिस्पर्धा गरोस्, हामी आफ्नो हिसाबले गर्छौँ, नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादीहरू आफ्नो हिसाबले गर्नुहोस्, नयाँ भनिनेहरू पनि पानीमाथिका ओभाना कति छन् हेरौँ। मलाई त के लाग्छ भने यो नयाँ भनिनेहरूसँग केही तर्सिनु पर्दैन, डराउनु पर्दैन। मैले एक ठाउँ भनेको छु, यो नेकपा एमाले भन्ने पार्टी यो नेपाली बिउ हो, नेपाली माटोमा उम्रेको हो र नेपाली जैविक मल प्रयोग भएको छ यसमा। यो नयाँ भनिनेहरू बिउ कहाँबाट आएको छ, कुन माटोमा उम्रेको छ, कुन मल प्रयोग भएको छ, सबै विषादी रासायनिक मल प्रयोग गर्छ, आयातित मलहरू, र तिनीहरूको पनि मुकुन्डो उत्रिनुपर्छ। तिनीहरू को हुन् जनताले चिन्नुपर्छ। आज भ्रम छ, मुकुन्डो उत्रेको छैन, तिनीहरूको मुकुन्डो उत्रिनुपर्छ। उपन्यासका पात्र जस्तो भएर बसेर हुँदैन। उपन्यासमा एकदमै पहिले पहिले वर्षौँ वर्षौँसम्म पनि हिन्दी सिरियल एउटा आउँथ्यो, कहानी घर घरको भन्ने। ए घर घरमा महिलाहरू त्यो हेर्नलाई छिटो भात खाएर अघि नै टेलिभिजनको अगाडि। एक दुई ठाउँ मैले देखेको, त्यो हेर्दा हेर्दै हाम्रा दिदीबहिनीहरू रुन्थे, किनभने उहाँहरूले मन परेको त्यहाँ को कलाकार छ, त्यसले कति दुःख भोगिरहेको छ, के भोगिरहेको छ, कोही मर्छ त्यहीँ रुन्थे, आफै मरे जस्तो, आफ्नै मान्छे कोही मरे जस्तो रुन्थे कि। त्यो त सबै उपन्यास हो नि त, कथा हो नि। जासुसी कथाका पात्र जस्ता भएर आएका छन् नयाँहरू। अब यिनीहरू वास्तविक धरतीमा जब टेक्छन् तब यिनीहरू मान्छे बनेर आउँछन् नि। आज त एक किसिमले भगवान मानिदिरहेका छौँ। हाम्रो त भगवानसँग होइन नि चुनाव हुने त, हाम्रो त मान्छेसँग हो नि चुनाव हुने। जब यिनीहरू मान्छे बनेर आउँछन् त्यसपछि हेर्नुपर्छ कि यिनीहरू को हुन्, कहाँबाट आएका हुन्, उपन्यासमा कसरी यिनीहरूले आफ्नो मध्य नै प्रदर्शन गरे। उपन्यास मार्फत, कहानी घर घरकी मार्फत मान्छेलाई डराए, आँसु झारे, तर कहानी घर घरको खेल्ने पात्र जब चुनावमा आयो, इन्डियाको चुनावमा, त्यो सफल हुन सकेन। तिनै दिदीबहिनीहरू जो रुन्थे त्यसका निम्ति तिनीहरूले पनि भोट हालेन। त्यस यो नयाँ भन्नेहरू जाँचिनुपर्छ, योसँग केही डराउनु पर्दैन, किनभने एकपटक हामीले यसलाई भोग्नै पर्छ, नेपाली समाजले यसलाई भोग्नै पर्छ। एकपटक योसँग हिसाब किताब चुक्ता गर्नै पर्छ, कहाँबाट आएका हो भनेर सोध्नै पर्छ, कुन मल प्रयोग भएको छ भनेर सोध्नै पर्छ, कुन माटोमा उम्रेका हो भनेर सोध्नै पर्छ। हलक्कै उम्रिन्छ रासायनिक मल हालेपछि, देख्दा पनि राम्रो देखिन्छ, खाँदा पनि मिठो जस्तो हुन्छ, तर त्यसले क्यान्सर गर्छ। जैविक मल प्रयोग गरेको साग तितो तितो हुन्छ, अलिक पाक्न पनि ढिलो हुन्छ, तर त्यसले स्वास्थ्य बिगार्दैन। एमाले त्यो हो, जैविक मल प्रयोग गर्नु पर्यो। अनि यो मुद्दाका साथ हामी जान्छौँ चुनावमा। अब ताप्लेजुङको हकमा, देशैभरिको हकमा 165 ठाउँमा हाम्रो उम्मेद्वार नेकपा एमालेको हुन्छ, सूर्य ध्वजावाहक। हामी एकदम उत्साहजनक ढङ्गले अगाडि बढ्छौँ र ताप्लेजुङमा पनि हामी पार्टीभित्रका केही आन्तरिक समस्या छन् भने त्यसलाई मिलाउँछौँ, मिल्छौँ। मेरो लागि, अर्काको लागि, कसको लागि, त्यसको लागि मिल्दैनौँ। यो नेकपा एमालेका निम्ति र मुलुकका लागि मिल्छौँ नि त। त्यसमा हाम्रा केही कमजोरी भएका छन्, समीक्षा गर्छौँ र पार्टीलाई एकताबद्ध बनाएर हामी माघ 6 गतेबाट चुनावी अभियानमा सक्रिय हुन्छौँ। सबै हाम्रो चाहिँ पार्टीको सदस्यहरू कोही पनि निष्क्रिय बस्दैन, किनकि यो प्रतिष्ठाको लडाइँ छ, यो लोकतन्त्र संविधानसँग जोडिएको लडाइँ छ। कुनै एउटा अमुक व्यक्ति सांसद हुने कुरासँग मात्रै यो सम्बन्धित छैन। त्यसकारण विगतको भन्दा पेचिलो छ भनेर मैले कमरेडहरूलाई भन्न खोजेको हो। अब जहाँसम्म सम्पर्क मञ्चको कुरा छ, काठमाडौँ ताप्लेजुङ बाहिरको ठुलो पङ्क्ति काठमाडौँमा छ, झापामा छ, धरान, सुनसरी, मोरङतिर, विराटनगरतिर अनेक काम व्यवसायमा हुनुहुन्छ, कतिपय विदेशमा पनि हुनुहुन्छ होला। हामीले आह्वान गर्नुपर्छ सबैलाई ब्याक टु the home, घर फर्क भनेर आह्वान गर्नुपर्छ। दुईटा घर फर्कको दुईटा अर्थ हुन्छ। यहाँबाट आफ्नो गाउँठाउँमा जाने पनि घर फर्क हो, पार्टी छोडेकालाई फर्किने पनि घर फर्क हो। दुइटै अभियान हामीले चलाउने हो। र सबै साथीहरू यसपटक एक एक भोटको महत्त्व छ है, यसपटक एक एक भोटको महत्त्व छ। त्यहाँले प्रत्येक साथीहरूले अब फागुन 21 गतेभन्दा अगाडि कमसेकम पनि मिनिमम पनि 10 दिन अगाडि आफ्नो ठाउँमा पुग्ने गरी, अगुवा साथीहरू मतदाता मात्रै हुनुहुन्छ भने कम्तीमा 3-4 दिन अगाडि पुग्ने गरी हामीले आफ्नो यहाँको बन्दोबस्ती मिलाउनु पर्यो। व्यापार व्यवसाय के छ, त्यसलाई कसैलाई ह्यान्डओभर गर्नुपर्ने छ भने, अरू कतिपय कुरा मिलाउनु पर्ने छ भने मिलाएर हामी फर्किनुपर्छ। त्यसको चाँजो पाँजो सम्पर्क कमिटीले, सम्पर्क मञ्चले मिलाओस्। फेरि पनि तपाईँहरू बसेर योजना गर्नुहोस्। प्रचार सामग्रीहरू यहाँबाट हामीले पठाउने गरेका छौँ। निर्वाचनको निम्ति चाहिने झन्डा, ब्यानर यसबाट निर्वाचन आयोगले आचार संहिता अलिक कडाइ गरेको छ। त्यो आचार संहिताभित्र बसेर प्रचार सामग्रीहरूको व्यवस्थापन लगायतका काममा सम्पर्क मञ्चले ध्यान दिनेछ, म त्यो विश्वास लिन चाहन्छु। र फेरि एकपटक तपाईँहरूले यो कार्यक्रम राखेर हामीलाई आफ्नो जिम्मेवारीप्रति थप जिम्मेवारी बोध गराउने काममा घचघच्याउनु भयो। बाटो हिँड्दा कहिलेकाहीँ लाग्छ कि म को हुँ भन्ने नै थाहा हुँदैन मलाई। यहाँ आएपछि उपमहासचिव भनिदिनुहुन्छ, ए उपमहासचिव पनि भइसकेको छु म भनेर सम्झिन्छु नि त। सम्झेपछि त उपमहासचिवले गर्ने काम त गर्नु पर्यो, त्यस कारणले घचघच्याएको पनि त हो नि यो। त्यस कारण त्यो घचघच्याउनु पनि भएको छ। हाम्रो जिम्मेवारीप्रति यहाँहरूले सचेत गराउनु भएको छ। यो पार्टीलाई बिग्रिन नदिने यो हाम्रो साझा कसम हो। एकताबद्ध गर्ने हाम्रो प्रयत्न हुनेछ, त्यसमा हामी लाग्छौँ। र आगामी चुनाव जित्ने अर्जुन दृष्टि मिसन, यो मिसन हो। मिसन भनिसकेपछि सेनापतिदेखि तल पुलिससम्म एउटै हुन्छ मिसनमा, त्यसको हिँड्ने चाल एउटै हुन्छ, तब मात्रै मिसन हुन्छ त्यो। त्यसैले हाम्रो मिसन हो यो चुनाव। त्यसैले हामी एउटै लयमा एउटै तालमा हिँडौँ। ताप्लेजुङमा हामी सफलता हासिल गर्नेछौँ हामी सबैको सामूहिक प्रयत्नबाट। मलाई त्यो विश्वास छ। कमरेडहरूलाई फेरि एकपटक यो कार्यक्रम आयोजनाको निम्ति धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।